Hi, good morning everyone, happy Dashain सबैजनालाई, मेरो युट्युब फ्यामिलीहरूलाई।
किन मैला भएको
अनि हाम्रो हुँदैछ जस्ट फर्स्ट कन्या पूजा है। अन्त हाम्रो तिनजना नानीहरूको कन्या पैर धुलाइ हुँदैछ, अन्त खुट्टा धुलाइ हुँदैछ I mean.
मैले
Happy Dashain सबैलाई, सभी को बहुत सारी शुभकामनाएं दशमी की।
अन्त मम्मीले धुनुहुँदैछ सबसे पहिला चाहिँ। अन्त खुट्टा धोएर पानी खानुपर्ने हुन्छ सबसे फर्स्ट, अन्त केही नखाइकन त्यहाँदेखि मात्रै टिकाहरूको स्टार्ट हुन्छ है।
तो ये हमारे नेपालियों का सबसे पहले कन्या पूजा हो रहा है।
अन्त फर्स्ट मम्मीले धोइदिनु हुँदैछ खुट्टा, त्यहाँदेखि हामी सबैजनाले धुन्छौँ बारी बारी।
कन्या पूजा मतलब हम सबसे पहले पैर धोते हैं कन्या की। ये हमारी तीन कन्याएं हैं, फर्स्ट सेकंड।
यहाँ हामी तिनजना नानीहरू।
मैं इसलिए हंसी क्योंकि मेरी जो बड़ी वाली बेटी है वो उसको पसंद नहीं है वीडियोस पे आना। Everybody has their personal choice, तो इसलिए उधर मुड़ गया, which is absolutely okay. ये लेकिन मेरे ये जो बाकी दो हैं, अब इनका तो अभी दिमाग नहीं है
आशीर्वाद दिनु पर्यो।
गड ब्लेस you
ना।
पानी चाहिएको नानी यहाँबाट
भनेको खै।
आशीर्वाद दियो अब तिनजनाले आशीर्वाद दिनु, रोग कष्ट दूर होस् भनेर, बिमारी नहोस्, दीर्घायुष्य
गरिदिएको
Pretty little babies,
खै नाति नै बोजूको रोग कस्तो जाओस् आसु आदु
गुड गर्ल।
नानी त्यहाँ सिया
बडासबारी नाउ, बडासबारी।
बड़ा बड़ी। हमारे नेपाली कल्चर का सबसे सबसे प्यारा रिवाज यही है कि हम कोई भी चीज़ हमारी बेटियों को नमन किए बिना हम नहीं करते। तो हम सबसे पहले बेटियों को ही पूजा करते हैं, उसके बाद बाकी चीजें स्टार्ट करते हैं।
त्यो स्विट खुट्टा, ब्युटिफुल खुट्टा हो नि त त्यो, मेरो ब्युटिफुल खुट्टा भन्छ नि।
Hi babies, smile.
आज मजा आउँदैछ मलाई।
मजा आउँदैछ अरे, मजा आउँदैछ खुट्टा धुलाउनु। डेली गर्नु यस्तो भन्नु ल।
पूर्णिमा त एभ्री डे गर्नुपर्छ नि पूर्णिमा।
होइन, ऊ त पूजा गरेर पनि गर्छ नि।
के अरे होइन, खुट्टा धुनु पूर्णिमा त खुट्टा धुनुपर्छ, ढोक्नु त ढोक्ने के मेरो त हुँदैन।
होइन, धुनु होइन।
उनीहरू स्कुलमा बिहान चाहिँ कान्छी आएको चाहिँ कान्छीको चाहिँ ढोक्छु म। अब ठुलो त अब ठुलो भइसकेछ, छेउमै त हुँदैन हो।
छेउमै त बसिरहेको छ दिदीहरू।
ब्लेसिङ खै, ब्लेसिङ दिएको खै, छिटो खै
हमारी आमा, हमारी सासूमा। आमा नमस्ते।
नमस्ते।
अर्कोले मुख लुकाएको हेर्नु नि।
आसु आदु यता हेर त, फोटो खिचौँ यता। सी here
ल मेरो प्रिटी लिटल बेबिज,
यो भयो।
हो गिलो
एकछिन फोटो नपढ्नु, ठुलो मान्छे हुनु।
मुखमा खाएको खै?
ए पहिला खानुपर्छ।
ए पहिला खाँदैन, अब मुखमा नहालिकन। मुखमा खाऊ।
मैले लास्ट टाइम पनि यस्तै गरेको थिएँ, थाहा छ तपाईँलाई? तपाईँले भनेको थियो नि भिडियो हेरेर, पहिला नखाएर पहिला टाउकोमा लाउँछु।
भाग्यमानी भन्दैन अब, ठुलो ठुलो हुनु भन्दै।
बढीको फेसबुकबाट पुरा पैसा होस् भन, छिटो गर।
आम्मा
मम्मा
यस बेबी,
लु अरे
के गर्ने?
तिमीहरूको नमो नमो गरेको मेरो कान्छीहरूको,
ओके
खै मेरो उक्लेको यस्तो सेतो सेतो खुट्टाहरूको त खानु पनि घिन लाग्दैन नि।
पापा,
मेरो नानी राम्रो
नानी
माया मात्रै गरिदिएको।
पढ्नु, ठुलो मान्छे हुनु।
निरोगी हुनु।
ल पछि बिमार हुनु हुँदैन।
आशीर्वाद दिँदैछु अरे।
ल आशीर्वाद दिनुहोस्।
दियो त अघि सुरुमै गरिरहेको थियो उसले,
मेरो गुड बेबी हो नि त। तिमीहरूको लागि हामी छौ, हाम्रो लागि तिमीहरू हो, होइन आमा? खुट्टा जोड्नुहोस् बाबा।
यो पहिला नि
ऊ स्पिडमा रहेछ है भाइ।
आदत छैन बाउले गरेर के त नानी
निकै थियो त नानी, त्यो राम्रो माग्नु थियो नि
मेरो छोरी राम्रो पढ्नु।
बाहिर निक्लाल्दैन त, ह्याङ्की लगाएर पनि केही पनि फाइदा छैन उसको, सिए गर्नु नै जान्दैन।
मैले ठोकेँ त अहिले।
Thank you.
गऱ्यो त, सुन त्यहाँ राखिदिनु, गरिदिन्छु।
Welcome.
म यो उयो फ्याँकेको आउँछु ल पानी।
नानी।
मेरो चप्पल खै?
भाग्यमानी हुने, दीर्घायु हुनु।
हामी गर्नुपर्छ।
इच्छा
ऊ भित्र
के गर्दैछ?
आउँदैछु भन्दैछ।
सुरु भयो पूजा।
पूजा सुरु भयो है बहिनी।
आशु दिदी, यो पक्रिदेऊ न।
अब दुईजना बेबीहरू त्यहाँ उभ, गोबरको टिका लाउनुपर्छ।
पक्र।
औ बेबी, अँ त्यहाँ उभ, गोबरको टिका लाउनुपर्छ अब फटाफट।
टिका।
नानी अब पूजा गर्दा एकछिन नबोल।
टिका थियो त
पापाको हातमा आएन त।
छ त यहाँ पनि छ नि,
खुट्टा पनि
मेरो पनि
दुई हातले एउटा हातले आउँछ नि।
आरामले बस, अलिक पछाडि।
जस्तो सजिलो हुन्छ त्यस्तो लगाउँछ कि तिनवटा टिका।
लिप बाम ठुला ठुला
नरुनु न अन्त।
देखो मेरो कति यता हेर्नु त मलाई कति।
तिम्रो टिका सिधै गर्नु चाहिँ।
ज़्यादा अच्छा इस साइड से उजालो मजाको आउँछ।
अच्छा, त्यो पर्छ नि त घामले।
सान्वी स्विच चला त, त्यो
हुँदैन त्यो लाइटले के हुँदैन अहिले, बाहिरको लाइट बेसी ठिक।
स्विच चलाउ न।
ए
गुडिया।
यस।
मिलाइदेऊ ल।
हुन्छ।
आदु अलिक पछि हो त, त्यहाँ उ बनाऊ।
नातिनी ज्ञानी गुणी हुनु पढ्नुमा राम्रो हुनु ल, निरोगी सधैँभरि सराउनु पढाएर पनि ठुलो मान्छे हुनु, पढ्नुमा राम्रो ज्ञानी गुणी।
डक्टर भएर हवाईजहाज किनेर बडालाई घुमाउनु लानु,
डक्टर इन्जिनियर हुनु छैन अरे, डक्टर इन्जिनियर हुनु छैन अरे।
के हुन्छ अरे, के ठुलो के हुन्छ अन्त?
बिजनेसम्यानै भएर भए पनि
एन्टरप्रेनर
बिजनेसमा यति गर्नु पऱ्यो ब्याङ्कमा।
भइहाल्छ त्यो, भइहाल्छ होइन नानी?
छोरी नातिनी त्यो टाउको उकालो गरेर नातिनीहरू कस्तो छ
जिन्दगीमा ज्यादा केही नगऱ्यो भने पनि एउटा हवाईजहाज किन्ने पैसा चाहिँ होस्,
गभर्मेन्ट जब पायो भने पनि भइगयो, प्राइभेट जेट किन्ने पैसा भयो भने भइगयो है।
एउटा हजार किन पैसा
त्यति भइहाल्छ। एउटा हवाईजहाज चाहिँ किन्ने पैसा कमाउनु।
त्यति कमाउनु पऱ्यो अन्त मात्रै हुन्छ केही।
निरोगी बनाएको कष्ट सबै
तिमीहरू यो अब आशा है तिनजना।
त्यो मिलाइदियो त हेर त्यो यो नानीको बोजूले
हुन्छ।
रोग कष्ट छ। अब क्या म कानमै खिलिदिन्छु ल। नानी राम्रो जस्तो महिलाहरू हुन्छ सधैँभरि यसरी राम्रो होस् मेरो कान्छीलाई, मेरो कान्छी पैसा दिन्न ल।
नचाहेर।
पिरिससँग उठाउनु होइन, त्यो हुन्छ।
त्यसो पोखरा चम्मच निकाल्नु।
अहिले थाहा पाउँछु मलाई मजाले भोक लागेको रहेछ।